नमस्कार अनि स्वागत अभिवादन छ आरपी सिर्जनको च्यानल वे टु सक्सेसमा। म आरपी सिर्जनको आज पनि आइसकेको छु दुबईमा भएका एक हप्ताभरि भएका केही घटनाहरू र त्यससँग सम्बन्धित रहेका केही समाचारहरू र त्यसभन्दा पनि विशेषतः केही कुराहरू लिएर आइसकेको छु जो दुबई र मध्यपूर्वसँग धेरै जसो रिलेटेड छन्। किनभने म दुबईमा छु र यहाँलाई थाहा नै छ दुबईका हरेक गतिविधिहरू केही न केही मैले सम्प्रेषण गर्ने गर्छु, जसले गर्दा केही जानकारीहरू केही सूचनाहरू यहाँहरूलाई मिलोस् र एक आपसमा सूचित भइरहौँ। सूचना हुनु आफैमा राम्रो कुरा हो। इन्फर्मेसनले हामीलाई धेरै राम्रो बनाउँछ, पछि गएर कुनै न कुनै बेला कुनै न कुनै इन्फर्मेसन काम लाग्छ लिइराख्यो भने। सुरु गरौँ यो भिडियो आजको। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। तलपट्टि रातो एउटा बटन छ, त्यो बटन क्लिक गरिदिनुहोस्, त्यसपछि सब्सक्राइब हुन्छ। मोबाइलमा हो भने साइडमा एउटा बेल बटन बेल छ, त्यसमा क्लिक गरिदिनुहोस्। मैले कुनै पनि नयाँ भिडियो हालेँ भने तपाईँको वालमा त्यो भिडियो आउँछ युट्युबमा, त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ। र केही कमेन्ट छ, केही कुरा राख्न छ भनेदेखि तलपट्टि कमेन्ट पनि गरिदिन सक्नुहुन्छ। त्यसै गरी यो भिडियो राम्रो लाग्यो तपाईँहरूलाई अरूलाई पनि सेयर गरौँ जस्तो लाग्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँलाई स्वागत छ र कमेन्टको लागि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। विशेषतः आज मैले कुरा उठाउन लागेको कुरा छ यो लगभग आज मैले जुन भिडियो पोस्ट गरिरहेको छु, भोलिदेखि युएईमा या मध्यपूर्वमा या मुस्लिम समुदायहरूको रमदान सुरु हुँदैछ। रमदान महिना धेरै मान्छेलाई थाहा नहुन सक्छ, जो पुराना मान्छेहरू हुनुहुन्छ वर्षौँदेखि यहाँदेखि यहाँ काम गरेर आइरहनु भएको उहाँहरूलाई त्यो त्यति गाह्रो नहोला, तर जो नयाँ मान्छेहरू हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ रमदान भनेको के हो भनेर। जस्तै जनवरी, फेब्रुअरी, मार्च यो अङ्ग्रेजी महिना भयो जस्तै हाम्रो वैशाख, जेठ, असार भयो जस्तै अरबिक एउटा क्यालेन्डर हुन्छ। अरबिक क्यालेन्डरमा रमदान एउटा महिना हो र यो महिना 28 देखि 30 दिनको हुन्छ। यसमा नर्मल्ली जुन चन्द्रमा बा चन्द्रमाको हिसाबले यसलाई काउन्ट गर्ने गरिन्छ र भोलिदेखि त्यो रमदान सुरु हुँदैछ र रमदान पुरै महिना एकदम बर्कतको महिना पनि भनेर भन्ने गरिन्छ मुस्लिम समुदायमा। र त्यसो त योसँग सम्बन्धित भएका केही कुराकानीहरू गरौँ। रमदानको उपलक्ष्यमा, रमदानको टाइममा ड्युटी दिनभरि पानी पनि नपिकन मान्छेहरू भोकै बस्छन् र साँझ इफ्तारी भन्ने हुन्छ। इफ्तारी साँझ एउटा नमाज हुन्छ 6 बजे, 6:30 बजे, 7 बजे त्यो टाइममा। त्यो टाइमिङ बिस्तारै बिस्तारै 1-2 मिनट 1-2 मिनट घटबड हुन्छ र सबै ठाउँमा सेम पनि हुँदैन। जस्तै दुबई अबुधाबीमा अलग अलग हुन्छ, चाहिँ फुजेरामा अलग हुन्छ, यो शारजामा अलग हुन्छ, त्यो एउटा अलग एउटा प्याटर्न हुन्छ। र साउदी अरबमा अलगै हुन्छ भने नेपालमा पनि मुस्लिम समुदायमा रोजा राख्नुहुन्छ भने इफ्तारी खोल्ने टाइम अलगै हुन्छ। त्यसै गरी जब रमदान सकिन्छ त्यसपछि रमदानका लास्ट टाइममा चाहिँ ईद हुन्छ। त्यति बेला नर्मल्ली सबै कम्पनीहरूमा 2 दिनको छुट्टी हुन्छ भने धेरै जसो कम्पनीमा 3 दिनको पनि छुट्टी हुन्छ र गभर्मेन्ट सेक्टरमा काम गर्नुहुन्छ भने 5 दिनसम्म छुट्टी हुन्छ। र यो रमदानको टाइममा चाहिँ गभर्मेन्टले अनाउन्स गरेको, दुबई गभर्मेन्टले अनाउन्स गरे अनुसार चाहिँ ड्युटी तपाईँको नर्मल्ली गर्ने भन्दा जस्तै नर्मल्ली 8 घन्टा गर्नुहुन्छ भने त्यसमा 2 घन्टा कम्ती, 10 घन्टा गर्नुहुन्छ भने 8 घन्टा 2 घन्टा कम्ती गरेर नर्मल्ली टाइमिङ ड्युटी टाइमिङभन्दा 2 घन्टा कम्ती गरिएको छ। र तपाईँहरूलाई एउटा अर्को कुरा र अर्को मेन बिर्सनै नहुने एउटा कुरा यहाँसँग म सेयर गर्न चाहन्छु। रमदानमा धेरै मान्छेहरूलाई आइडिया नहुन सक्छ, जो मुस्लिम हुनुहुन्न उहाँहरूलाई आइडिया नहुन सक्छ र हामी नेपालमा धेरै जसो हामी जो आउँछौँ नयाँ नयाँ हामीलाई धेरै आइडिया नहुन सक्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषयमा थोरै कुराकानी गरौँ। जस्तै मानौँ तपाईँहरूलाई भोक लाग्यो दिउँसोतिर भने रेस्टुरेन्टहरू खुला हुँदैनन्, त्यो साँझ मात्रै खुला हुन्छन् र केही खानु पऱ्यो भने लिएर गएर सबैको अगाडि नखाइदिनु होला, खानु हुँदैन। र इनकेस त्यस्तो एउटा कानुन पनि छ यहाँनिर, इनकेस खाएको देख्यो भने, पुलिसले देख्यो अथवा कसैले देख्यो भने र पुलिसलाई लगाइदियो भने, सिआइडीले देख्यो भने तपाईँलाई लगेर अहिलेदेखि आज खानु भएको छ भने कति दिन बाँकी हुन्छ रमजान सकिनुलाई, त्यति बेलासम्म थुनिदिने छ भन्ने मैले सुनेको छु, तर देखाएको चाहिँ छैन। त्यो पनि हुनसक्छ, हुन्छ त्यो पनि। र एउटा अर्को कुरा, एउटा मानवीयताको हिसाबले पनि त्यस्तो नगर्दा धेरै राम्रो, किनभने यसमा एउटा थिङ्किङ छ, जस्तै एउटाले खाइराख्यो भने अर्कोलाई पनि खानु मन लाग्छ, अर्कोलाई पनि खानु मन लाग्छ। तर यहाँको कन्टेन्टमा कस्तो हुन्छ भने लगभग सबैले रोजा राख्ने भएर कसैलाई पनि केही भोक लागेको या त्यस्तो फिल हुँदैन। सुरुमा 1-2 दिन मान्छेहरू अलिकति कमजोर फिल हुन्छ र त्यसपछि त्यस्तो हुँदैन। लगभग हामी पनि, म पनि धेरै वर्षदेखि मध्यपूर्वमा छु, केही समय साउदीमा थिएँ, त्यहाँ त कुनै चान्सै थिएन, मेरो पनि लगभग रोजा नै हुन्थ्यो। तर यहाँ चाहिँ धेरै अरू साथीहरू पनि छन्, त्यो हिसाबले कहिले हुन्छ कहिले हुँदैन, तर पनि अरूले देख्ने गरी कहिले खाइँदैन। एउटा केस पनि भएको थियो, जस्तै हामी एकचोटि पेट्रोल पम्पमा गएको थियौँ, पेट्रोल पम्पमा पेट्रोल हाल्दाखेरि हाल्न लागेको बेलामा एउटा साथी, छेउको साथीले छुस्स केही खाइराख्नु भएको थियो, मुख चलाएको देखेछ अर्को एकजना मान्छेले आएर, भाइ मान्छे होइनस् त भनेर भन्यो।
भनेपछि कसैले भन्लान् नभन्लान् र पनि त्यस्तो नगरिदिनु होला। र सुपर मार्केट ग्रोसरीहरूमा पनि इनकेस छिरेर खाने, सबैले देख्ने गरी खाने त्यस्तो नगरिदिनु होला। खानै पऱ्यो भने पनि भित्रपट्टि ब्याक साइडमा कुनै अफिस ब्याक साइडमा गोडाउन हुनसक्छ, के पनि हुनसक्छ, जहाँसुकै होस् अरूले देख्ने गरी नखानु होला, मेन चिज। र अर्को एउटा कुरा, तपाईँको कुनै मुस्लिम समुदायको साथी हुनुहुन्छ, रोजा राखेको साथी हुनुहुन्छ र मेरोमा इफ्तारी गर्न आइजा आज भनेर बोलायो भने इग्नोर नगर्नु होला, जानु होला। यो त भयो रमजानको कुरा। अब कुरा गरौँ दुबईमा 100% ट्याक्स लगाइँदैछ 2018 जनवरीदेखि टोब्याको, सिगरेटमा र इनर्जी ड्रिङ्कमा, त्यसै गरी अल्कोहलमा, र 50% ट्याक्स लगाइँदैछ बेभरेजमा, जस्तै पेप्सी, कोक लगायतका जुन ड्रिङ्क्सहरू छन्, जुन हामीले पिउँदाखेरि ढ्याउ आउँछ नि, हो त्यो वाला ड्रिङ्क्सहरू, ती बेभरेजहरू हुन्, कार्बोनेटेड ड्रिङ्क्सहरू, तिनीहरूमा चाहिँ 50% ट्याक्स। र जस्तै रेडबुलहरू भयो, एनर्जी ड्रिङ्कहरू जस्तै पावर एनर्जी ड्रिङ्क भयो, लगायतका केही ड्रिङ्क्सहरू छन्, एनर्जी ड्रिङ्कहरू छन्, तिनीहरूमा चाहिँ 100% ट्याक्स र सिगरेटमा पनि 100% ट्याक्स लगाउनु भएको छ। यसले गर्दा हामीलाई के असर पर्छ त भन्ने विषयमा थोरै कुराकानी गर्छौँ। हामी जो कन्ज्युमर छौँ, हामी कन्ज्युमरहरूलाई चाहिँ के असर पर्छ भने त्यसको डबल जति हुन्छ, 100% ट्याक्स लाग्ने बित्तिकै त्यसको प्राइस डबल हुन्छ मार्केटमा। मार्केटमा डबल हुने बित्तिकै सम्झनुहोस् अहिले 6 दिराम पर्ने रेडबुललाई त्यति बेला 12 दिराम पर्न आउँछ। त्यसले गर्दाखेरि हामीले जुन खाने कन्जम्सन गर्ने चिज छ त्यो घटोस् र हामी स्वस्थ भयौँ भन्ने हिसाबले युएको गभर्मेन्टले यो रुल्स लिएर आएको हो। र रुल्स यो कन्फर्म भइसक्यो, 2018 जनवरीदेखि यो रुल्स लागू हुन्छ। र अरू कुन कुन प्रोडक्टमा लाउने, के लाउने, कसो लाउने त्यसको विषयमा यिनीहरू छलफल गरिरहेछन् र कुनै बेला त्यो पनि आइसकेपछि त्यो पनि यहाँहरूसँग सेयर गरौँला। अलिकति चाहिँ अस्ति यो 3 दिन पहिला चाहिँ यो अनाउन्स भइसकेको कुरा हो कि अब कार्बोनेटेड ड्रिङ्क्स र इनर्जी ड्रिङ्क्समा, कार्बोनेटेड ड्रिङ्क्समा 50%, इनर्जी ड्रिङ्कमा 100% र टोब्याको अल्कोहलमा 100% लगाउने कन्फर्म भइसकेको छ। र हेल्थको हिसाबले हेल्दियर सिटी बनाउनुको लागि, हेल्दियर कन्ट्री बनाउनुको लागि उनीहरूले यो एउटा रुल्स लिएर आएका हुन्। त्यसरी नै राम्रोबाट अझै राम्रो, राम्रोबाट अझै राम्रो हुँदै जान्छ। किनभने विश्वभरिमा हेर्ने हो भने युएई मधुमेहको सेकेन्ड जोखिम कन्ट्रीमा आउने भन्ने एउटा न्युज आइसकेपछि यस्ता कुराहरूलाई धेरै ध्यान दिएको छ यहाँनिर। त्यसो त हामीले जब रुल्स मान्छौँ भने राम्रो हुने हो। हाम्रो नेपालमा पनि काठमाडौँमा हर्न बजाउन नपाइने भन्ने एउटा रुल्स छ र कति मान्छेले बजाउनु होला, कति मान्छेले नबनाउनु होला, मान्छेको डिसिप्लिनको कुरा हो। नबनाउने रुल्स मात्रै आएर केही हुँदैन, तर रुल्सलाई फलो गर्ने हामीहरूले नै हो। अब यही रुल्स हाम्रो कन्ट्रीमा आयो भने हामीले फलो गर्दैनौँ, यही रुल्स यहाँ आयो भने चाहिँ हामीले बाध्यताले पनि फलो गर्छौँ। यस्ता कुराहरू हुन्, यिनै कुराहरू हुन् र यस्तै हो। यसको बारेमा जुन रुल्सहरू चेन्ज हुन्छन् या कुनै रुल्सहरू आउँछन् त्यसको बारेमा पनि मैले बेला बेलामा राख्ने नै गरेको छु, आउने दिनहरूमा पनि राखौँला। तर अब रमजानको टाइम छ, मैले भनि नै सकेँ भोलिदेखि रमजान सुरु हुँदैछ। यस टाइममा विशेषतः मेट्रो लाइन, जो मेट्रोमा ट्राभल गर्नुहुन्छ उहाँहरू र मेट्रो लाइनमा, त्यसै गरी तपाईँको गाडीको टाइमिङ पनि चेन्ज हुन्छ र आफ्नो ड्युटी टाइमिङ पनि चेन्ज हुन्छ तपाईँहरूको, र कुन टाइमिङ छ त्यो राम्रोसँग थाहा पाएर गर्नुहोला। अरूले देख्ने गरी केही खान नखानु होला, खानै परे पनि लुकेर खानु होला। र यसो भन्दै आजको यो भिडियोबाट आज्ञा चाहन्छु, यहाँहरू समक्षबाट मलाई बिदा दिनुहोस्। त्योभन्दा पहिला एकचोटि रातो बटन थिच्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। तपाईँले सब्सक्राइब गर्नुभयो, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो भने अलिकति इन्करेज हुन्छु म पनि, मलाई पनि अलिकति अझै केही कुराहरू बाँडौँ भन्ने एउटा फिल हुन्छ। केही साथीहरू हुनुहुन्छ, मेरो सबभन्दा पहिलोभन्दा सेकेन्ड भिडियो जुन दुबई भिजा भन्ने जुन भिडियो छ त्यो भिडियोमा धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ दुबईको बारेमा, भिजिट भिजाको बारेमा, जबको बारेमा धेरै कुराकानी गर्नुहुन्छ। मैले सोचिरहेको छु जबको बारेमा, जब इन्टरभ्यूहरू कस्तो हुनुपर्छ, जब रिज्युम तपाईँको सिभी कस्तो बनाउने, कस्तो सिभीहरूलाई चुज गर्ने चान्स धेरै हुन्छ यहाँ। त्यो विषयमा पनि आउने दिनहरूमा भिडियो राख्दै गरौँला। अहिलेको लागि यो भिडियोबाट आज्ञा चाहन्छु। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, पोजिटिभ रहनुहोस्। हस्त, नमस्कार।